नमस्कार दर्शकवृन्द, तपाई लन्डन नेपाल न्युज हेर्दै हुनुहुन्छ। म शिव भण्डारी। दर्शकवृन्द, यति बेला हामी साउथ इस्ट लन्डनमा आइपुगेका छौँ। आज यहाँ प्रतिभा नक्षत्रको छैठौँ संस्करणको कार्यक्रम भित्र भइरहेको दृश्य देखाउनका लागि अहिले यहाँ प्रतिभा नक्षत्रको परिकल्पनाकार राजेन्द्र खस प्रमुख योजनाकार उहाँले यसलाई चाहिँ सुरुवात गर्नुभएको थियो। आज यहाँ छैठौँ संस्करण भइरहेको छ। महामहिमज्यू आइसकेपछि आजको कार्यक्रमको बारेमा थोरै बताइदिनु न।
अहिले अब सर्वप्रथम त हामी समयमै कार्यक्रम सुरु गर्न सकेन, त्यसलाई माफ माग्न चाहन्छौँ। तर पनि अब चाहिँ हामीले थोरै अब स्वागत मन्तव्यसँगै कार्यक्रमको शुभारम्भ गर्नेछौँ सर।
बेलायतका लागि नेपाली राजदूत आज यो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ भने विभिन्न ठाउँबाट बाजा गाजा सहित प्रतिभा नक्षत्रलाई धेरै प्रकारको आज यहाँ कला संस्कृति प्रस्तुत गर्दै हुनुहुन्छ।
हामीले सकेसम्म आयोजकको तर्फबाट विभिन्न किसिमका समुदायहरूलाई, हाम्रा नेपालीका वाद्यवादकहरूलाई र विदेशी वाद्यवादनलाई पनि एउटा बाजाबाट इन्टिग्रेसन गर्नको लागि चाहिँ अहिले हामीले आमन्त्रणा गरेको थियौँ र त्यसअनुसार हामीले चाहिँ कोसिस गर्दैछौँ।
कार्यक्रम गर्न अलिक चुनौती छ, कतिको सहज भयो आजको यो कार्यक्रमको सम्पन्न गर्ने तयारीमा अगाडि बढ्नका लागि?
यो एकदमै कार्यक्रम गर्ने चुनौती कुरा हो। चुनौतीसँग हामीले चाहिँ एउटा अवसर पनि पाइरहेका छौँ।
हजुर,
यसलाई हामीले चुनौती भन्दा पनि अवसरकै रूपमा लिइरहेका छौँ शिव सर। अहिलेलाई
सबैजनालाई यति बेला प्रत्यक्ष हेर्ने, आउन नपाउने र रेकर्डमा हेर्ने दाजुभाइलाई केही सन्देश छ?
सकेसम्म यस कार्यक्रमलाई प्रत्यक्ष रूपमा पनि हजुरले अवलोकन गर्न सक्नु भएन भने कम्तीमा हाम्रो यही कार्यक्रमबाट अब विभिन्न सोसियल मिडियाबाट हेरिदिनु हुन र यसलाई मनन गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। धन्यवाद।
आजको आयोजकप्रति सबैप्रति म ज्यादै धन्यवाद भन्न चाहन्छु, मुरी मुरी धन्यवाद भन्न चाहन्छु। मेरो तर्फबाट, नेपाल सरकारको तर्फबाट, नेपाली राजदूतावासको तर्फबाट यहाँहरूले यहाँ प्रस्तुत गर्दाखेरि बोलिरहनु हुँदाखेरि मैले महसुस गरिरहेको थिएँ, नेपालीपन कहीँ गए पनि नेपालीले नेपालीपन छोड्दैन, नेपाली वेशभूषा छोड्दैन, नेपाललाई माया गर्न छोड्दैन, नेपालको विकासका लागि उहाँहरूले आफ्नो दिलो ज्यानले योगदान गर्नुहुन्छ, त्यो मैले महसुस गरिरहेको थिएँ। मैले भर्खरै दोस्रो पुस्ताका अलि हुर्केका नानीहरूसँग भेटघाट गर्ने मौका पाउँदा उहाँहरू भन्ने गर्नुहुन्थ्यो, हामी अहिले बेलायतमा काम गरिरहेका छौँ, विभिन्न प्रोफेसनमा, विभिन्न जबमा काम गरिरहेका छौँ, व्यवसायमा इङ्गेज छौँ। हामी हाम्रो लेभलबाट नेपालको लागि जे गर्न सक्छौँ त्यसको लेभल बेस्ट हामी गर्न चाहन्छौँ भनिरहनु भएको थियो।
आज यो प्रतिभा नक्षत्रकै लागि भनेर एक खालको बेलायत यहाँको भ्रमण थियो, थोरै बताइदिनुहोस् न यसको विषयमा।
प्रतिभा नक्षत्र 6 वर्ष भयो। अब यो मूर्त रूपमा यो कुनै जाति, भाषा, लिङ्ग, क्षेत्रभन्दा माथि उठेर नेपाललाई, नेपालीत्वलाई, नेपाली भाषालाई, नेपाली संस्कृतिलाई अर्को पुस्तासम्म पनि पुस्तान्तरण गरौँ भन्ने प्रयोजनबाट यो सुरुवात भएको। हुन त यसको अङ्कुरण राजेन्द्र खसीले गर्नुभयो, तर त्यसको पुष्पन र पल्लवन गर्दा चाहिँ यो एउटा ठुलो छारी बनिसकेको छ। यो भौतिक रूपमा देश भनेको चाहिँ राजनैतिक र प्रशासनिक विभाजन मात्रै सीमित छैन। भूगोलका दृष्टिकोणले पूर्वको मेची र पश्चिमको महाकाली, उत्तरको हिमाल र दक्षिणको तराई नेपाल थियो होला, नेपाल हो पनि। तर सँगसँगै अब नेपालीहरू चाहिँ पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, त्योभन्दा अगाडि काला पहाडहरूमा शताब्दीौँ अगाडिदेखि बसाइसराई गरेर आफ्नो जीविकोपार्जनका लागि, आफ्नो उद्देश्य खोजी गर्नका लागि, सपनाको खोजी गर्न जाने क्रममा अहिले त सात समुद्र पारी पनि आइपुगेका छन्। यही बेलायतमा मलाई लाग्छ यो पाँचौं पुस्ता भइसकेको छ यहाँ बेलायतमा आएको। अमेरिकामा, अस्ट्रेलियामा लगायत ठ्याक्कै तथ्याङ्कीय रूपमा भन्न त नसकिला, तर एक तिहाई नेपालीहरू चाहिँ नेपालभन्दा बाहिर छन्। त्यसैले उनीहरू दोस्रो, तेस्रो, चौथो पुस्ता हुँदै गर्दाखेरि नेपालको भूगोलसँग त उनीहरू कुनै न कुनै रूपमा जोडिन्छन् होला, तर त्यहाँको भाषा, त्यहाँको संस्कृति, त्यहाँको कला र त्यसका विविध आयामहरूका विषयमा चाहिँ यो जुन ठाउँमा, जुन थाथोलमा छन् त्यहाँ पनि पुस्तान्तरण हुन सकोस् भनेर यस्ता अनुष्ठानहरू गरिएका छन्। र त्यसमध्ये यो प्रतिभा नक्षत्र, जसले चाहिँ विभिन्न पुस्तालाई नेपाली खाना, नेपाली मौलिकता, नेपाली बाजा, नेपाली वेशभूषा, नेपाली प्रतिस्पर्धा र नेपाली प्रतियोगितामा रम्न र रत्तिन मद्दत पुग्छ।
हुन्छ सर, एकदम छोटो सन्देशका लागि म धेरै आभार व्यक्त गर्न चाहन्छु।
आजको यो दिनको यो कार्यक्रमलाई सफल बनाइदिनको लागि आफ्नो अमूल्य समय प्रदान गरिदिनुहुने प्रदान गरिदिएर आज उपस्थिति जताइदिनुहुने सम्पूर्ण महानुभावहरूलाई मनैदेखि मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट, प्रतिभा नक्षत्रको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत अभिवादन टक्र्याउन चाहन्छु।
तिनीहरूलाई बोलाइहाल्ने। प्रोबब्ली मैले होस्टहरूको मैले बोलाउनु पर्ने हुन्छ। उनीहरूको नामै लिस्टमा त दिएको छैन। अब यो सकिसकेपछि
र विशेष गरेर हाम्रो यो कार्यक्रमको शोभा बढाइदिन हुनको लागि महामहिम हाम्रो चन्द्रकुमार घिमिरेज्यू आज यस्तो तातिएको घाममा पनि घाम तातिएर हामीलाई हौसला बढाइदिइराख्नु भएको छ।
है लेट भयो है। मैले नाम के रेणुका, मैले नाम घिमिरे। एनाउन्स होइन, म उहाँलाई उयो पनि भन्छु भने नि अहिले मैले बिर्सेछु।
उहाँप्रति हामी एकताल आभार व्यक्त गर्न चाहन्छौँ।
त्यो दुईजनाको नाम चाहिँ मैले बोलाउनु पर्ने हुन्छ।
म सबैको नाम त यो अहिले विशेष गरेर स्वागत अभिवादनको जिम्मा हाम्रो यो कन्सेप्टको, यसो कार्यक्रमको डिजाइन र यसलाई आजसम्म एकदमै डेडिकेट भएर यहाँसम्म ल्याउने हाम्रो राजेन्द्र खसको जिम्मेवारीमा थियो।
मैले तपाईँलाई टेक्स्ट कुन छ अहिले? होस्टको चाहियो।
अचानक दौडेर आएर मलाई दाइ तपाईँले स्वागत गरिदिनु पर्यो भन्दाखेरि मैले सायद सबैलाई एटेस्ट गर्न नसक्ला, त्यसो भएर मैले एकै मुष्टमा पहिला उपस्थित सबैको हार्दिक स्वागत गरेँ। र अहिले मेरो मन दिमागले जहाँ जति नजरमा पर्छ म उहाँहरूलाई पनि व्यक्तिगत रूपमा पनि भन्न चाहन्छु। त्यसै गरेर हाम्रो एनआरएनएका अध्यक्ष राजेन्द्र पुडासेनीज्यू यहाँ उपस्थित हुनुभएको छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। र नेपालदेखि प्रतिभा नक्षत्रको करिबन तेस्रो श्रृङ्खलादेखि अगाध रूपमा जोडिएर यसलाई तन मन धनले यहाँसम्मको हरेक पाइलामा ठिक भर पुर्याउँदै आइरहनुभएका हाम्रा दिग्गज यात्री मिडियाका संस्थापक टिकाराम यात्रीज्यू, त्यसै गरेर चाहिँ हाम्रो किताब जात्राका संस्थापक हाम्रो अधिकारी ऋषि अधिकारीज्यू लाई पनि म एकदमै नेपालदेखि आएर हामीलाई हौसला बढाइदिनु भएको छ, उहाँलाई एकदमै स्वागत अभिवादन टक्र्याउन चाहन्छु।
Ladies and gentlemen, let me announce the winner for Pratibha Nakshatra 2025 Youth category. And the winner is... And the winner is... And the winner is Ivana Neupane!
ए, धेरै धेरै बधाई छ इभाना न्यौपानेलाई। Very many congratulation. प्रतिभा नक्षत्र 2025 बन्न सफल हुनुभएको छ इभाना न्यौपाने। वाउ, जोडिनु होला हाम्रो सबै सरहरू, जोडिनु होला सबै सरहरू, जोडिनु होला यसमा, सबै सरहरू जोडिनु होला यसमा। हाम्रो विनर बन्न सफल हुनुभएको छ नन अदर देन इभाना न्यौपाने।
प्रतिभा नक्षत्रको छैठौं संस्करण आज यहाँ सम्पन्न भएको छ। छैठौं संस्करणका लागि सम्म जुन परिकल्पना गर्नु भएको थियो, राजेन्द्र खस मसँग हुनुहुन्छ। राजेन्द्र खसले आज छैठौं कार्यक्रम सकेपछि कतिको खुसी हुनुहुन्छ, के कुरा सेयर गर्नुहुन्छ, कतिको कठिनाई थियो यो जुन कार्यक्रम गर्नलाई प्रायोजन गर्ने साथीहरूलाई के भन्नुहुन्छ र विनरहरूलाई र यो आज यो टिममा साथ दिनेहरूलाई के भन्नुहुन्छ, यही कुरा सोध्छु। राजेन्द्र नमस्कार।
धन्यवाद शिव सर। धेरै अथक प्रयासको स्वरूप अन्ततः हामीले आज छैटौं संस्करणको प्रतिभा नक्षत्र कार्यक्रम सफलतापूर्वक सुसम्पन्न गर्न सफल भएका छौँ। यस कार्यक्रमलाई सफल बनाउनको निम्ति अभिभावक, पार्टिसिपेन्ट र विभिन्न समाजका प्रतिनिधित्व गर्ने अभियन्ता साथीहरूलाई, सम्पूर्ण महानुभावहरूलाई हाम्रो प्रतिभा नक्षत्रको तर्फबाट, परिवारको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छौँ र आगामी दिनहरूमा पनि प्रतिभा नक्षत्रलाई अझ थप हौसला, उत्साह प्रदान गरिदिन हुनको लागि हामी हजुरहरूलाई विनम्रताका पूर्वक हार्दिक अनुरोध गर्दछौँ। र जति पनि प्रतिस्पर्धी नानी र बाबुहरू हुनुहुन्थ्यो, यो जित र हारको खेल भन्दा पनि यो एक चेतना अथवा बोध, भित्री बोध तपाईँको खुलाउने, म त भन्छु यो त तेस्रो आँखा उघार्ने, चिरश्री प्रतिभाहरू निर्माण गर्ने जुन प्रतिभा नक्षत्रको जुन अभियान हो, यसबाट हार भन्दा पनि यहाँबाट सिकेर जानुहोस् र अभिभावकले पनि थप बालबालिकालाई, आफ्ना बच्चाहरूलाई थप हौसला दिनुहोस् भन्ने विनम्रतापूर्वक अनुरोध गर्दछु शिव सर।
पहिलोबाट छैठौँसम्म जुन खुड्किला पार गर्दै आयो, सानो बच्चा संस्था हो भन्दै आउनु भएको छ। आज कतिको सक्रियता जो कार्यक्रममा प्रमुख अतिथि बेलायतका लागि महामहिम राजदूत चन्द्रकुमार घिमिरेज्यू लगायत अतिथिहरू आएर तपाईँलाई चाहिँ जुन कार्यक्रमको शोभा बढाइदिनु भयो र कार्यक्रम सम्पन्न भएको छ, केही सम्झिन चाहनुहुन्छ?
मूलत आयोजकको तर्फबाट महामहिमज्यूको समुपस्थितिले हामीलाई थप ऊर्जा, हौसला, प्रोत्साहन र जुन नेपालीको अभिभावक उहाँ आइदिनु भयो, यसले हामी आयोजकलाई सगर्व, अब यस स्वाभाविकै हो। साथसाथै नेपालबाट अझ घरेलु तथा साना उद्योगहरू जो हाम्रो प्रतिभा नक्षत्रको उद्देश्यभित्र नेपाली मौलिक कुराहरूको प्रवर्धन, अझ विकास र विस्तार गर्ने जुन हाम्रो सोच थियो, परिकल्पना थियो, उहाँहरूले पनि यसमा आफै उपस्थिति भइदिएर हामीलाई सहयोग गरिदिनु हुने, उहाँ गर्नुहुने उहाँहरूप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ र हामीलाई ऊर्जा, भित्री ऊर्जा हामी फिल भएको हाम्रो अनुभूति भएको छ। साथै नेपालको एउटा पत्रकारितामा एउटा छुट्टै एउटा ध्रुवतारा जस्तै, यानि कि एउटा पत्रकार जसले सूचनाको सही सङ्कलन, त्यस सूचना सही सङ्कलनपछि त्यसको विश्वसनीयता र समाजलाई यो यात्रामा हिँडेका हरेक यात्रीहरूलाई सुसूचित गर्ने एउटा यात्री मिडियाको व्यक्तित्व टीकाराम यात्री सर र हाम्रा ऋषिराम अधिकारी सर जस्तो व्यक्तित्वको उपस्थितिले हामीलाई थप ऊर्जा, उत्साह र आगामी दिनमा अझ थप चुनौती हामीलाई भएको अनुभूति भइरहेको छ। धन्यवाद।
तपाईँ यो छैठौँ प्रतिभा नक्षत्रको लागि अध्यक्ष बन्नुभयो, कार्यक्रम समापन भयो, समग्रमा कस्तो रह्यो अनुभव सेयर गरिदिनुहोस् आज।
जति पनि साथीभाइहरूले हामीलाई आश्वासन दिनुभएको छ, उहाँहरूले पुरा गरिदिनु भएको छ र अब पनि यस्तै किसिमको आश्वासन पुरा गरिदिनु होला भन्ने आशा राखेको छु।
अब यो कार्यक्रम सम्पन्न गर्न धेरै कठिन थियो, धेरै सहयोगदाताहरू आज यो कार्यक्रममा आउने दर्शक सबैलाई चाहिँ अध्यक्षको नाताले के भन्नुहुन्छ अहिले?
उहाँहरूले यदि कुनै किसिमको कष्टको भोग्नु भएको छ भने त्यसको लागि क्षमा चाहन्छु, तर भरसक हामीले कसैलाई पनि त्यस्तो गर्न दिएका छैनौँ र हुनेवाला पनि छैन। र रमाइलो भयो, सबैले खुसी साथ मनाएर जानुभएको छ होइन, मतलब ह्याप्पी भएर जानुभएको छ, त्यसको लागि धन्यवाद।
रमाइलो भयो, हुन्छ कुमार दाई, thank you so much. हामीलाई पनि यो कार्यक्रम प्रत्यक्ष लाइभ प्रसारण बिहानैदेखि नै तपाईँले सबै आज दिनभरिको कुराकानी यहीँ हामीले एउटै उसमा समावेश गरेका छौँ, फुर्सदमा हेर्नुहोला।
हस् दादा, हस् धन्यवाद।
Thank you so much.
प्रतिभा भनेको ढुङ्गाको काप फोडेर पनि पिपल उम्रन्छ भने जस्तै हो। प्रतिभाका लागि कुनै उर्वर, कुनै मलिलो, कुनै रचनात्मक र कुनै सृजनात्मक भूमि चाहिरहँदैन। जस्तो सुकै ठाउँमा पनि त्यो प्रतिभा प्रस्फुटित हुन सक्छ। नक्षत्र भनेको त त्यसको कुनै सीमा छैन, त्यो सीमाविहीन हो, आकाशलाई पनि छेडेर जान सक्छ। त्यसैले ती दुईटा सुन्दर शब्दको संयोजनबाट बनेको प्रतिभा नक्षत्र, जसको परिकल्पना सन् 2016मा राजेन्द्र खसजी र उहाँको नेतृत्वको टोलीले गरेको थियो र त्यसले मूर्त रूप ग्रहण गर्न एक वर्ष लाग्यो र 2017मा पहिलो संस्करण आयोजना गर्यो। बिचमा कोभिडको कहरका कारणले केही उल्झन त भयो, तर त्यसलाई सुल्झन गराउँदै अहिले 6वटा संस्करण व्यतीत भइसकेको छ। यसको चौथो संस्करणमा उपस्थित हुने, सहभागी हुने र आफूलाई पनि आलोकित गर्ने सुअवसर प्राप्त भएकोबाट पुष्पनबाट पल्लवन भइसकेको रहेछ। संख्यात्मक उपस्थितिले, आयतनले, विविधताले र सँगसँगै यसले समेट्ने चर्चिने क्षेत्रका दृष्टिकोणले पनि यो विहङ्गम भइसकेको रहेछ। हुन त यसभन्दा अगाडि र यसभन्दा विभिन्न नाममा अरू थुप्रै मेला, महोत्सव, उत्सव र प्रतियोगिताहरू हुने गर्दछन्, तर यो बेलायतमा भएका करिब 500 भन्दा बढी संस्थाहरूमध्येको एउटा यस्तो पृथक संस्था जो जातिभन्दा माथि उठेको, क्षेत्र, लिङ्ग र आफ्नो आञ्चलिक र क्षेत्रभन्दा माथि उठेको संस्था, जसले साँच्चीकै प्रतिभालाई प्रस्फुटन गर्छ, जसमा उत्तरको हिमालको बखु लगाउने शेर्पादेखि लिएर तराईको, मधेसको थारूलाई समेत समेट्छ। पूर्वको मेचीदेखि पश्चिमको महाकाली त त्यो भूगोलको कुरा भयो।
तर देश भनेको एउटा भूगोलमा मात्रै सीमित हुँदैन। आजका देशहरू भनेका प्रशासनिक र राजनैतिक विभाजनले सिर्जना गरेका एउटा धर्साहरू हुन्। तर साँच्चीकै देश भनेको हामीले राजनीतिक शास्त्रमा परम्परागत रूपमा पढिरहेको परिभाषा जस्तो मात्रै होइन। हामीले शास्त्रीय रूपमा पढिरहेको देशमा चारवटा विषयलाई देश मान्थ्यौँ, मान्छौँ पनि। एउटा त त्यो देश भनेको एउटा भूगोल हुनु पर्यो, दोस्रो त्यो भूगोलमा बस्ने जनसङ्ख्या हुनु पर्यो, तेस्रो त्यो भूगोल र जनसङ्ख्यालाई शासन गर्ने सरकार हुनु पर्यो र त्यो जनसङ्ख्या भूगोललाई शासन गर्ने सरकारको सोभरेन्टी अथवा सम्प्रभुसत्ता हुनु पर्यो। यी चारवटा अवयवलाई हामीले देश मान्थ्यौँ। तर अहिले नेपाली जाति फैलिएर यति विश्वव्यापी बनिसकेको छ कि त्यो परम्परागत परिभाषाभन्दा फरक, जहाँ नेपाली मन छ, नेपालीपन छ, जो नेपाली पहिचान छ, जहाँ नेपाली पहिरन छ, त्यो सबै नेपाल हो। राजनैतिक रूपमा, प्रशासनिक रूपमा यहाँ उपस्थितहरूमध्ये आफ्नो सहजताका लागि पनि, अनुकूलताका लागि पनि राहदानी अर्कै देशको बोक्नु भएको होला। तर तपाईँहरूले बोल्ने लवजमा नेपाली भाषा छ, तपाईँहरूले खाने भोजनमा नेपालीपन छ, तपाईँले सोच्ने कल्पना गर्ने सोचमा नेपालीपन छ र अझ त्यो त सुविचारित कुरा हो। तर सपना कुन भाषामा देख्नुहुन्छ त? सपना देख्दाखेरि कुन ठाउँको देख्नुहुन्छ? त्यही आफू हुर्किएको बढेको त्यही थापथलोको त देख्नुहुन्छ, होइन? गुनगुनाउँदाखेरि तपाईँहरूले कस्तो गीत गुनगुनाउनुहुन्छ? आत्तिँदाखेरि कसलाई सम्झिनुहुन्छ? ईश्वरको कल्पना गर्दाखेरि के आउँछ? अलिकति सुन्दर ठाउँको परिकल्पना गर्यो भने त्यही डाँडा, त्यही पाखा, त्यही पर्वत, त्यही हरियाली, त्यही हिमाल, त्यसैको परिकल्पना आउँछ। सायद ती सबै परिकल्पनालाई चाहिँ पुस्तान्तरण गर्नका लागि, किनभने आजको पुस्ता चाहिँ एउटा नोस्टाल्जियाले पनि बाँच्छ कि हामी त्यो ठाउँमा त्यो परिवेशमा यसरी हुर्किएका थियौँ र त्यसैले तर्कनामा, सपनामा, हरेक कुरामा अवसर पाउँदाखेरि हामी नेपाल गएर पनि त्यसलाई अनुभूत गर्न सक्छौँ होला।
कला संस्कृति झल्किने एक खालका यहाँ स्टलहरू लगाइएका छन्। त्यो बाजासहित यो परिक्रमा गरेर अगाडि बढाइरहनु भएको दृश्य म चाहिँ देखाउँछु। यतापट्टि नौमती बाजा बजिरहेको छ भने यहाँ कुमारीलाई अगाडि ल्याइरहनु भएको छ। यहाँ धिमे बाजा बजाउँदै अगाडि बढिरहनु भएको छ सुशील प्रजापति र कुमारी अहिले यहाँ आइपुग्नु भएको छ। दीपक श्रेष्ठ सर हुनुहुन्छ।